एउटा सिङ्गो फन्को मारेर भोलिदेखि बागमती प्रदेशमा बिट मार्ने यो हाम्रो अभियान हो। तर यो बिट मार्दा मार्दै हामी विश्राम लिने छैनौँ, यो निरन्तर अगाडि बढ्छ। र अर्को महत्त्वपूर्ण कुरा के पनि हो भने छवटा प्रदेशहरूमा जसरी श्रमाधान रोजगार मेला आयोजना गरिँदै गयो, त्यसमा जब सिकरहरू जसले रोजगारीको खोजीमा त्यस्तो उपयुक्त थलोको खोजी गरिरहनु भएको थियो, त्यसका निम्ति पनि हामीले यो आयोजना गऱ्यौँ। र सँगसँगै रोजगारदाता जसले स्वदेशभित्रै म नेपाली श्रमिकहरूको पौरखी पाखुराबाट, तन्नेरी तागतबाट यो देशको समृद्धिको निम्ति म घरदेशमै केही काम गर्छु भन्ने उद्यमीहरूको पनि एउटा सङ्गम हो। त्यस हुनाले हामीले यसलाई त्यो ढङ्गबाट छवटा प्रदेशबाटका सिकाइहरू र हामीले सम्बोधन गर्नुपर्ने विषयहरूलाई पनि धेरथोर समेट्ने प्रयत्न गरेका छौँ। त्यसको प्रारम्भ हामी भोलि बिहान 10 बज्दा बज्दै हामी सुरुवात गर्छौँ। पाटन संयुक्त क्याम्पसको परिसरमा यो मेला आयोजना भइरहेको छ। यहाँहरूलाई थाहै छ, हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालय र ललितपुर महानगरपालिकाको आयोजनामा विभिन्न छवटा सहआयोजकहरूको मार्फत र सहयोग गर्ने अन्य हातहरूसँगै हामीले यो मेलाको आयोजना गरिराखेका छौँ र यसलाई भोलिका दिनमै अत्यन्तै महत्त्वका साथ हेरिएको यो बागमती प्रदेशको श्रमाधान रोजगार मेला सक्दा सक्दै हामीले मेलाको परिसरबाट घर फर्किँदा फर्किँदै थुप्रै श्रमको खोजीमा रहनुभएका जब सिकरहरू, कामदारहरूले एउटा सन्तोष लिएर फर्कनुहुनेछ भन्ने हाम्रो ठुलो अपेक्षा पनि हो। यसलाई हामीले केही चरणहरूमा केही विविधताको पनि कोसिस गरेका छौँ। त्यो हिजोको विभिन्न 17 गतेदेखि सुरु भएको प्रदेश स्तरीय श्रमाधान रोजगार मेलामा पनि त्यो अभ्यास भयो। तर यहाँ केही कुराहरू जस्तो भनौँ, कुन सङ्ख्यामा कुन पदनाममा महिला या पुरुष, अपाङ्गता भएका व्यक्ति, कस्तो योग्यता र सिप भएको कामदारहरूले यो अवसर प्राप्त गर्नुहुन्छ, यो अवसरसँग नजिक पुग्नुहुन्छ भन्ने विविधता र विवरणसहित हाम्रा करिब 80को सङ्ख्यामा रहेको रोजगारदाताहरू अत्यन्तै उत्सुकतापूर्वक भोलि बिहानैदेखि स्टल राखेर सम्पूर्ण नेपाली युवा शक्तिहरू जसले स्वदेशमै म केही गर्छु भनेर सपना देख्नुभएको छ, उहाँहरूको स्वागतमा उहाँहरू तयार भएर लागिरहनु भएको कुरा म यहाँहरू मार्फत म जानकारी गराउन चाहन्छु। तयारीको सिलसिलामा हामी भोलिको बिहानी हुँदाहुँदै सम्पूर्ण तयारीमा हामी पुगिसकेका छौँ। यसलाई समय म खेर फाल्न चाहन्न, किनभने तयारीका विविध कुराहरू र त्यसका गतिविधिहरूको बारेमा यहाँहरू जानकार हुनुहुन्छ। र सँगसँगै करिब 80को हाराहारीमा जसरी रोजगारदाताहरूमा विभिन्न सेक्टरका, ट्रेडिङका, हस्पिटालिटीका, सेवा क्षेत्र, उत्पादन, कृषि, चिकित्सा, यी सम्पूर्ण लगायतका सेवाहरू र यसका सम्भावनाहरू बोकेर उहाँहरू स्टलका साथ रोजगार बुथमा उपस्थित हुनुहुनेछ। यहाँहरू मार्फत हामी के अपेक्षा पनि गरेका छौँ भने घर घरमा र जसलाई आवश्यक छ उहाँहरूको सम्झनामा, जानकारीमा पुग्ने माध्यम भनेको यहाँहरू नै हो। त्यहाँले हाम्रो एउटा अपेक्षा भनेको आजकै मितिबाट हुनसक्छ यहाँबाट हामी छुट्दा छुट्दै ती प्रत्येक युवा शक्तिहरू जो घर परिवारसँग छुटेर परिवारको सुख र समृद्धि र सपना पुरा गर्छु भन्दै परिवारबाट वियोग हुँदै टाढिँदै विभिन्न श्रम गन्तव्य मुलुकमा प्रवासमा काम गर्ने अवस्था छ। होइन, अब सम्भव छ, यो देशमै हामी केही गर्ने अवसर फेरि जुर्यो र हामी यसमै काम गर्छौँ। यो सम्भावनालाई हामी साकार बनाउँछौँ र देशमै समृद्धिको सपना देख्छौँ भन्ने युवा शक्तिहरूलाई यहाँहरूले खबर गरिदिनुहुनेछ।